दाइ, यो वर्कलोडको पनि कुरा एड्रेस गरौँ न। न्यायमा चाहिँ अलिकति बढी वर्कलोड छ भन्ने गरिन्छ अनि बुझेको हुन्छ। अब न्याय हामीले अदालत देखेकै छ भने कति धेरै मिसिलहरू हुन्छ, होइन? हामी मात्रै होइन, न्यायाधीशहरू पनि वर्कले चाहिँ प्रेसरमा च्यापिनु भएको हुन्छ, होइन? सो यो बेन्च अफिसर हुँदाखेरिको हजुरको वर्कलोड कस्तो थियो दाइ?
बेन्च अफिसरमा चाहिँ पोखरामा हुँदाखेरि त्यस्तो मलाई आफूलाई दिएको टाइम हुन्छ नि, कुनै फैसलालाई मैले अब लाइब्रेरीमा गएर 6-7 दिन मात्रै बसेर पनि त्यही केसलाई मात्रै हेरेर पनि मैले फैसला लेखेको छु कि, होइन। तर अब म जब त्यहाँबाट सिफ्ट भएर पाटनमा आएँ, त्यो मैले त्यो गर्न थालेँ भने त मेरो त केस, मेरो आफ्नो जाम यति बढ्ने थियो कामको लोड, होइन। त्यस कारणले गर्दा मैले त्यो लेभल अफ मेहनत र त्यो एउटा प्यासन पनि देखाउन सकिँदैन। अब त्यतिखेर चाहिँ अलिकति मोर अलिकति ब्युरोक्रेटिक टाइप अफ हुन्छ नि, रुटिन वर्क भएर एउटा काम सक्ने त्योमा चाहिँ ध्यान दिन्छ। अब कोर्टको चाहिँ हाम्रो के छ भन्दा अलिकति बढी चाहिँ अलिकति काम सक्नुपर्ने, किनभने इमिडिएट काम गर्नुपर्ने हुन्छ। कोर्टको बाई नेचर के हो भन्दा अहिले भोलि भन्छु भनेर पनि हुँदैन। त्यो कामको त अब आज दर्ता गर्नुपर्ने छ नि, आजै दर्ता गर्नुपर्छ भन्ने हुन्छ। अझ पेसी चढाउने भन्ने काम हुन्छ, भोलि म यसलाई डिसाइड गर्छु भन्ने कोर्टको काममा चाहिँ हुँदैन। रेगुलर काममा चाहिँ अपार्ट फ्रम फैसलाको एउटा टेन्टेटिभ डेडलाइन भए तापनि अरू एडमिनिस्ट्रेटिभ काममा चाहिँ कोर्टमा त जतिखेर भनेको छ त्यतिखेरै काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा कोर्टमा चाहिँ अब फेरि हाम्रो अरू एडमिनिस्ट्रेटिभ सिस्टमहरू चाहिँ अलिक विक भएको कारणले गर्दाखेरि पनि जस्तो बेसिक्स नागरिकताहरूको इस्यु पनि अब कोर्टमा आइरहेछ, होइन? एउटा कर्मचारीको सरुवाको इस्यु पनि कोर्टमा आइरहेछ। त्यो हिसाबले पनि गर्दाखेरि अरू गभर्नेन्सको फेलियरले गर्दा पनि कोर्टलाई चाहिँ अलिकति लोड बढी भएको छ। अनि त्यो हिसाबले चाहिँ अलिकति ज्यादा चाहिँ कोर्टमा चाहिँ लोड छ अहिले कम्पेरिटिभली अरू कन्ट्रिजहरूको हेर्ने हो भने चाहिँ।
जस्तै यो बेन्च अफिसरको कुरा गरौँ, हजुरको एक्सपिरियन्स। बेन्च अफिसर हुँदाखेरि कतिवटा फैसला जति यो टाउकोमा बोकेर हिँड्नु परेको थियो यो कुनै एउटा समयमा?
मलाई त एकचोटि चाहिँ याद छ, अब 150, 160 जतिवटा चाहिँ फैसला, 180वटा कतिवटा मेरो एउटा हाइएस्ट रेकर्डमै थियो होला। त्यो चाहिँ किन पनि भएको थियो भन्दाखेरि म फर्स्टैचोटि जतिखेर पाटनमा काममा हाजिर भएको थिएँ, त्यही दिन नै 60वटा फैसला भएको मुद्दाको चाहिँ, तर त्यसको टोटल मुद्दा गर्दा त 120 कतिवटा थियो, तर 60वटा छुट्टा छुट्टै मिसिल भएको मुद्दा फर्स्टै दिन त्यो परेको थियो कि। त्यसको एउटा सधैँ लोड भइराखेर लै थियो। तर अहिले अलिअलि दरबन्दी कम, अलिकति ज्यादा पनि भइरहेछ, अलिकति थप भएकोले। पहिला चाहिँ अलिकति अप्ठ्यारै थियो, अहिले दरबन्दी थप भएर अलिकति कम्पेरिटिभली पहिलाभन्दा जस्तो चाहिँ अवस्था छैन। तर अब इजलास अधिकृत भन्दा अब न्यायाधीशलाई चाहिँ धेरै नै गाह्रो छ।
है, यो I think अरू सर्भिसेसमा अब जो जसले हामीलाई सुन्दै हुनुहुन्छ अहिले, होइन, कुन सर्भिसमा जाउँ भनेर, I think they need to know के यो न्याय सेवा भनेको चाहिँ म जागिर खान मात्रै आउँछु भनेर आएर हुने खालको चाहिँ छैन। अब त्यो आएर पनि काम चलाउन त सकियो, होइन, तर you'll just be an ordinary employee, होइन? तपाईँले त्यसमा यो प्रोफेसनमा थ्राइभ गर्नु छ भने त I think तपाईँले उदाहरण दिँदै हुनुहुन्छ, 180वटा फैसला आफ्नो टाउकोमा बोकेर हिँड्नु भनेको त सानो कुरा त होइन, होइन? त्यो तर यहाँ थ्राइभ गर्नको लागि चाहिँ you have to do best in what you do, तर विथ अन्डर प्रेसर अल्सो, होइन? तपाईँले प्रेसरमा रहेर त्यो कामलाई चाहिँ राम्रोसँग गर्नु पऱ्यो। हाम्रो साथीहरूको पनि इक्जाम्पल हेर्दाखेरि 70, 80, 90वटा फैसलाहरू, सर्वोच्च अदालतको फैसलाहरू उहाँहरूको टाउकोमा हुन्छ। सरुवा भएर जानुभन्दा अगाडि पनि त्यो पहिला सकाएरै जानु पऱ्यो, होइन? अब वर्कलोडको हिसाबले चाहिँ यता प्राइभेट लिटिगेसनमा पनि त्यस्तै छ फेरि। अब जो प्राइभेटमा काम गर्छु भन्नुहुन्छ, उहाँहरूको जब क्लाइन्ट बढ्दै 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 जान्छ, उहाँहरू चाहिँ उहाँहरूको प्रेसर पनि बढ्दै जान्छ। तर एउटा प्रिभिलेज चाहिँ उहाँहरूलाई के छ भन्दा म काम लिन्न भन्यो भने पैसा पनि आउँदैन, काम पनि भएन, होइन? त्यो उहाँहरूलाई त्यो अप्सन चाहिँ छ। तर यतापट्टि चाहिँ त्यो अप्सन चाहिँ नहुने, यो अप्सन चाहिँ नहुने। अनि त्यो कारणले गर्दाखेरि पनि अलिकति न्याय सेवा चाहिँ अरू सर्भिसेसहरू भन्दा फेरि उहाँहरूको पीडा अर्कै होला, फेरि अरू सर्भिसेसको पीडा छुट्टै होला, होइन? हाम्रो यतापट्टिको पीडा भनेको चाहिँ हामी 10 to 5 गर्छु भनेर हुने खालको चाहिँ छैन। I think you'll agree with that, होइन? काम घर लिएर जानुपर्छ, शनिबार पनि काम गरेर बस्नुपर्छ, होइन? हामी रेयरली कुनै विकेन्ड हुन्छ होला जुनमा चाहिँ हामी काम नगरिकन बस्छौँ, होइन? सो यो बेन्च अफिसरको एक्सपिरियन्स।